Hello people, namaste, this is Santosh. Welcome back our channel Sun and Boon. तपाईँलाई सन बुन च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आजको यस भिडियो इभिनिङ टाइमदेखि स्टार्ट गर्दैछु र इभिनिङमै खतम गर्दैछु, किनभने म आज यस्तो स्पेसल जग्गामा आइपुगेको छु र सो तपाईँहरूलाई यहाँ छोटो मिठो भ्लग पनि देखाउन गइरहेको छु र म के कस्तो गर्छु र यहाँनिर के के गर्छौँ हामी, यहाँ कस्तो नजारा छ, कस्तो माहौल छ, स्थिति छ, त्यो तपाईँहरूलाई देखाउँछु। यहाँ मेरो साथमा हुनुहुन्छ special one of the one person Suchha Limbu. Hello गरिदिउँ न साथी।
Hello guys.
अनि आज चाहिँ हामी अमेजिङ यो हुँदा हुँदा अब ट्रेन्ड यस्तो छ माहौल होइन, कुनै अहिले कुनै सोसियल मिडियामा कुनै पनि पार्क, कुनै पनि स्पेसल, कुनै पनि केही चिज जरुरी छैन क्या, यो नेचुरलसँग पनि हामी रमाउन सक्छौँ।
हो नि, सही।
किनभने मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा बाइक दुई कुनै यो अब यो बाइकहरूको यस्तो स्पेसल ठाउँ छ र यो कुनै पनि के भन्छ हाम्रो कुनै पनि पार्क चाहिँ होइन र हामी चाहिँ आएको छौँ आज ढ्यान्ट्याँ यो भ्यू हेर्नको लागि र मान्छेहरू पनि एकदम स्पेसल तरिकाले भ्लगिङ, टिकटकहरू, सर्ट मुभी यताउता गर्नुको लागि धेरै आएको छ र हामी पनि यही माहौलमा रमाउनको लागि दुई भाइ आइसक्यौँ है त।
यस
यो चाहिँ माथि जाने बाटो अनि यहाँनिर चाहिँ बाइकको पार्किङहरू छ। धेरै साथीहरू आउनु भएको छ इन्जोय गर्नको लागि र अहिले चाहिँ एकदमै इभिनिङ भइसक्यो र इभिनिङ होइन पुरै रातै पर्न आँटिसक्यो र क्यामेरा पनि पुरा ब्लर हुन थालिसक्यो क्या। तर पनि यहाँनिर मान्छेहरू छ अझै पनि र हामी हल्का साथी चढ्दैछ उकालोतिर। ल गाइस, तपाईँहरूलाई नियर भ्यू पनि देखाउँछु है त। यो रहेको छ हाम्रो शिरको फुल, कुनै पनि स्पेसल कुनै पनि होइन। यो चाहिँ यस्तो लाग्दैछ कि मलाई देख्नुमा चाहिँ यो चितवनको राष्ट्रिय निकुञ्ज एरिया जस्तो लाग्दैछ क्या।
हिउँ
मेन चाहिँ यसलाई केले चाहिँ एकदम त्योसँग रिलेटेड बनाउँछ भन्दाखेरि पर यहाँनिर देखिन्छ, जुम गरेर देखाउँछु म तपाईँलाई। यो आम्मामा क्यामेरा त पुरा ब्लर गरिरहेको छु, पुरा मैले ब्राइटनेस बढाइरहेको छु नि त क्यामेराको। अहिले के भन्छ अँधेरोले गर्दा राम्रो क्याप्चर गरेको छैन, मैले ब्राइटनेस बढाएको कारणले ब्लर एकदम फुल्ली ब्लर आएको कारणले सो सरी होइन, टाइममा आउनु सकिनँ, भिडियो क्लियर दिन नसकेको कारणले गर्दाखेरि। अनि साथी हुँदा हुँदा यस्तो दिन पनि आयो ताकि सिरुघारीसँग हामी रमाउनु पर्ने होइन।
आयो क्या सिरुघारीसँग रमाउने दिन पनि आयो।
पहिला त होइन, अब यो बारीतिर आयो भने कस्तो इरिटेट लाग्छ तेरिका जस्तो, तर यहाँको त भ्यू है कडा।
त्यही त, यहाँ त सिरुघारी पनि खै हिउँ जस्तो पो रहेछ के, पुरा हिउँ।
बेलुका बेलुका हेर्दाखेरि त कडा तरिकाले हिउँ देखिरहेछ नि है। यो हो क्या, यो सबसे भन्दा रमाइलो चाहिँ यो हुन्छ क्या यहाँनिर ट्याक्क लगाएर कडै छ नि यार।